सिन्धुपाल्चोक अहिले काङ्ग्रेसमय भएको रहेछ। सङ्घीय सांसद र प्रदेश सांसद पनि नेपाली काङ्ग्रेसले जितेको कारणले गर्दाखेरि अहिले काङ्ग्रेसमय एउटा जनता तपाईँको आतुर छ। अहिले कहिले निर्वाचन कहिले छिटो नै हुन्छ, कहिले हुन्छ हामी भोट हाल्नु भनेर तपाईँको उहाँहरू आतुर भएर लागिरहेछ। नेपाली काङ्ग्रेसको सिन्धुपाल्चोकको इकाइ सभापति हुँदै, क्षेत्रीय सभापति हुँदै, म जिल्ला सभापति तल्लो तहदेखि नेतृत्व गर्दै जिल्ला कार्य समितिको सभापति भएको हैसियतले हाम्रो आदरणीय नेता पूर्व मन्त्री मोहनबहादुर बस्नेत दाईको पनि उहाँको पनि नाम 1 नम्बरमा, मेरो 2 नम्बरमा, अरू साथीको 3 नम्बरमा सिफारिस भएको कारणले गर्दाखेरि दाइले यसपालि चुनाव लड्ने, हाम्रो आदरणीय नेताले चुनाव लड्ने इच्छा नभएको कारणले गर्दाखेरि अहिले तपाईँको टिकट केन्द्रीय कार्य समितिले हामीलाई दिएको छ। हाम्रो आदरणीय नेता मोहनबहादुर बस्नेत दाई आफै हाम्रो अभिभावक भएको कारणले गर्दाखेरि हिजो जिल्ला सभापति बनाउँदाखेरि पनि मलाई उहाँले पुरै सहयोग गरेर मलाई सभापति बनाउनु भएको हो। अबको जुन निर्वाचनमा पनि उहाँले ठाउँ ठाउँमा गएर आफ्नो अभिव्यक्ति दिएर उहाँले मलाई जिताउनु लाग्नुहुनेछ, यसमा कुनै शङ्का छैन। यो तपाईँको विषम परिस्थितिमा विशेष महाधिवेशन पश्चात तपाईँको बनेको केन्द्रीय कार्य समितिले देश बदल्नु छ, देशलाई तपाईँको सुशासनमा ल्याउनु, सुशासन के अरे देश बदल्नु छ भनेर तपाईँको अहिले टिकट तपाईँको सबै यङ साथीहरूलाई दिएको छ।
नमस्कार यहाँलाई।
नमस्कार।
यो Sindhu TV YouTube channel Sindhu टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ सिन्धुपाल्चोक जिल्ला 1 नम्बर क्षेत्र प्रतिनिधि सभा 1 नम्बर क्षेत्रको यहाँ उम्मेदवार नेपाली काङ्ग्रेसबाट उम्मेदवार भइरहँदाखेरि के छ अहिले सिन्धुपाल्चोकको राजनीतिक गतिविधि कस्तो छ, अलिकति बताइदिनुहोस् न।
सिन्धुपाल्चोकको अहिलेको गतिविधि भन्दा सिन्धुपाल्चोक अहिले काङ्ग्रेसमय भएको रहेछ। सिन्धुपाल्चोकमा तपाईँको यो गएको निर्वाचनमा पनि सबै जस्तो तपाईँको वडाहरू हामीले जितेका छौँ, बहुमत वडाहरू जितेका छौँ, नगरपालिका गाउँपालिका जितेका छौँ र सङ्घीय सांसद र प्रदेश सांसद पनि नेपाली काङ्ग्रेसले जितेको कारणले गर्दाखेरि अहिले काङ्ग्रेसमय एउटा जनता तपाईँको आतुर छ। अहिले कहिले निर्वाचन कहिले छिटो नै हुन्छ, कहिले हुन्छ हामी भोट हाल्नु भनेर तपाईँको उहाँहरू आतुर भएर लागिरहेछ।
हजुर, यहाँ सिन्धुपाल्चोकको नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको यहाँ सभापति भइरहँदाखेरि यहाँ आफैले चाहिँ टिकट पाउनु भएको छ। यो अब टिकट पाउने कुरामा चाहिँ त्यहाँ निकै समयसम्म अलि अल्मलियो पनि पार्टी के अरे ऊ पनि भयो, हल्ला हल्ला पनि निकै भयो। कसरी अब यहाँले टिकट पाउनुभयो? अब त्यहाँ त अरू चाहिँ नेताहरू पनि, शीर्ष नेताहरू पनि थिए, कसरी पाउनुभयो अलिकति भनिदिनुहोस् न।
टिकटको विषयमा हाम्रो कुनै विवाद छैन, त्यो बाहिर जस्तो बाहिर खबर आएको जस्तो खबर त्यो होइन। नेपाली काङ्ग्रेसको सिन्धुपाल्चोकको इकाइ सभापति हुँदै, क्षेत्रीय सभापति हुँदै, म जिल्ला सभापति तल्लो तहदेखि नेतृत्व गर्दै जिल्ला कार्य समितिको सभापति भएको हैसियतले के अरे हाम्रो आदरणीय नेता पूर्व मन्त्री मोहनबहादुर बस्नेत दाईको पनि उहाँको पनि नाम 1 नम्बरमा, मेरो 2 नम्बरमा, अरू साथीको 3 नम्बरमा सिफारिस भएको कारणले गर्दाखेरि दाइले यसपालि चुनाव लड्ने, हाम्रो आदरणीय नेताले चुनाव लड्ने आशा, चुनाव लड्ने इच्छा नभएको कारणले गर्दाखेरि अहिले तपाईँको टिकट केन्द्रीय कार्य समितिले हामीलाई दिएको छ। तपाईँको जस्तो यो अहिले बाहिर आएर के अरे टिकटमा यताउता भन्ने कुरा छैन। तपाईँले प्रश्न बुझेको हुन्छ। दाइले नपाउँदै हाम्रो आदरणीय नेता हाम्रो अभिभावक मोहनबहादुर बस्नेत दाइले नलिने भइसकेपछि, उहाँको इच्छा नभइसकेपछि तपाईँको सत्ता तपाईँको जिल्ला सभापतिको हैसियतले मैले टिकट पाउने कुरामा केही त्यस्तो विवाद थिएन।
हजुर, धेरै पटक चाहिँ निर्वाचनमा उठेर जित्नुभएको एउटा खम्माको रूपमा चाहिँ चिनाउनुहुन्छ मोहन बस्नेत सिन्धुपाल्चोकको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा उहाँको जुन प्रभाव छ, त्यसो हुँदाखेरि उहाँको त्यो प्रभावलाई यहाँ उम्मेदवार भइरहँदाखेरि यहाँले त्यो प्रभावलाई धान्न सक्नुहुन्छ?
हाम्रो आदरणीय नेता मोहनबहादुर बस्नेत दाई आफै हाम्रो अभिभावक भएको कारणले गर्दाखेरि हिजो जिल्ला सभापति बनाउँदाखेरि पनि मलाई उहाँले पुरै सहयोग गरेर मलाई सभापति बनाउनु भएको हो। अबको जुन निर्वाचनमा पनि उहाँले ठाउँ ठाउँमा गएर आफ्नो अभिव्यक्ति दिएर उहाँले मलाई जिताउनु लाग्नुहुनेछ, यसमा कुनै शङ्का छैन।
यो चाहिँ अहिलेको यो विशेष महाधिवेशन काठमाडौँमा जुन भयो नेपाली काङ्ग्रेसको गगन कुमार थापा लगायतको उहाँहरूको चाहिँ जुन पहलमा भयो, त्यो महाधिवेशनको बलमा यहाँ चाहिँ जुन टिकट पाउनुभयो, त्यसो हुँदाखेरि पूर्व मन्त्री मोहनबहादुर बस्नेतले सहयोग नगर्ने कुरा पनि हल्ला बाहिर आइरहेको छ नि, के भन्नुहुन्छ?
त्यो हल्ला मात्रै हो, हल्लाको पछि हिँड्नु भएन। म दाईसँग तपाईँको टिकट लिएर पनि दाईको आशीर्वाद लिएर म तपाईँको दाईसँग सम्पर्क भएर म नोमिनेसन दर्ता गर्न गएको हो र आज भोलि पनि मेरो सधैँ दाईसँग सम्पर्कमा रहिरहन्छ। यो तपाईँको विषम परिस्थितिमा विशेष महाधिवेशन पश्चात तपाईँको बनेको केन्द्रीय कार्य समितिले देश बदल्नु छ, देशलाई तपाईँको सुशासनमा ल्याउनु, सुशासन के अरे देश बदल्नु छ भनेर तपाईँको अहिले टिकट तपाईँको सबै यङ साथीहरूलाई दिएको छ। त्यसले गर्दाखेरि हाम्रो त्यो अभिभावकको भूमिका खेल्नुहुन्छ उहाँले। हिजो मलाई सभापति बनाउँदाखेरि पनि उहाँकै नेतृत्वमा उहाँले बनाउनु भएको हो। अहिले चुनाव जिताउने पनि हाम्रो अभिभावकले उहाँले चुनाव जिताउनुहुन्छ, त्यो शङ्का छैन। हेर्नुहोस्,
काङ्ग्रेसभित्र चाहिँ गुट उपगुट अझै पनि छ भनिन्छ, यो गुट उपगुटले अबको निर्वाचनलाई कतिको प्रभाव पार्ला? यहाँले चाहिँ त्यसलाई चाहिँ मत्थर गर्ने के उपाय अपनाउनु गर्नुभएको छ?
हाम्रो अधिवेशनको बेलामा गुट उपगुट हुन्छ। निर्वाचनमा हुमिँदै निर्वाचनमा जाँदै जनता सामु जाँदाखेरि कहिले पनि गुट उपगुट हुँदैन। अहिले तपाईँको केही साथीहरूले टिकटको आशा गरे होला, देशभरिमै तपाईँको यो ठुलो पार्टी भएको एउटा डेमोक्रेट एउटा लोकतान्त्रिक पार्टी भएको कारणले गर्दाखेरि आशा त सबैले गर्छन् तपाईँको निर्वाचनमा जान, उम्मेदवार बन्न। तर तपाईँको देशभरि मैले सुन्छु सिन्धुपाल्चोकमा त तपाईँको त्यो गुट भन्ने नै छैन। मोहन दाई, मोहनबहादुर बस्नेत आदरणीय नेतैले उहाँले मलाई सभापति बनाउँदै गर्दाखेरिको म उहाँको कार्यकर्ता भएको कारणले गर्दाखेरि हाम्रो जिल्लामा चाहिँ गुट छैन। तर मलाई लाग्छ देशभरि नै त्यस्तो त्यो काङ्ग्रेसको गुट उपगुट भन्ने अधिवेशनमा मात्रै हो, अधिवेशन सिद्धिएपछि हाम्रो गुट हुँदैन।
अब सिन्धुपाल्चोकमा अहिले गत निर्वाचनमा चाहिँ निर्वाचित नेपाली कम्युनिस्ट पार्टीका चाहिँ माधव सापकोटा सुबोध, त्यसै एमालेका चाहिँ सरेश नेपाल, उहाँहरू एउटा हेभीवेट नेताको रूपमा पनि त्यहाँको निर्वाचनमा जित्नुभएको पनि उसमा प्रतिस्पर्धा गर्नुभएको छ। त्यो बिचमा प्रतिस्पर्धा यहाँले गरिरहँदाखेरि आफूलाई कसरी महसुस गर्नुहुन्छ?
म उहाँहरूलाई निर्वाचनमा जाँदै गर्दाखेरि प्रतिस्पर्धाको रूपमा तपाईँको अर्को पार्टीको उम्मेदवार भइसकेपछि तपाईँको प्रतिस्पर्धा त प्रतिस्पर्धै हो भन्नु पर्यो। तर मलाई हेभी भोट जस्तो लाग्दैन। किन लाग्दैन भनेदेखि उहाँहरूलाई टेस्टेड गरिसकेको छ जनताले। जनताको सामु तपाईँको उहाँहरूले जनताको अगाडि गएर राखेको आफ्नो कुराहरू तपाईँको उहाँहरूले पुरा गर्नु भएको छैन। तपाईँको अहिले पनि तपाईँको धेरै कुराहरू त्यहाँ समस्या देख्छु म सिन्धुपाल्चोकमा, चाहे बाटो होस्, चाहे शिक्षा होस्, शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे पर्यटन क्षेत्रमा होस्। उहाँहरू तपाईँको आजको उहाँहरू जनप्रतिनिधि होइन। हाम्रो के अरे एमालेको सरोज नेपाल दाई भन्नु, सरोज नेपालज्यू भन्नु पर्दाखेरि उहाँ त तपाईँको मन्त्री पटक पटक भई जिल्ला समिति, जिल्ला सभापति भइसकेका मान्छे, तपाईँको जिल्ला विकास समितिको सभापति भइसकेका मान्छे। तर तपाईँको उहाँले तपाईँको आजबाट राजनीति गराएन, उहाँ 52-53देखि जनप्रतिनिधि भएर आएको मान्छे उहाँ हुनुहुन्छ। उहाँले तपाईँको त्यो सिन्धुपाल्चोकलाई तपाईँको मलाई त्यस्तो के अरे विकासको निम्ति तपाईँको उहाँले गरेको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि म उहाँहरूलाई दोष लाउनुभन्दा पनि म चाहिँ तपाईँको सिन्धुपाल्चोकलाई समृद्ध सिन्धुपाल्चोक एउटा तपाईँको 12 महिना तपाईँको त्यहाँ सडक आवाजात गर्ने, सिँचाइको कुराहरू, उत्पादन गर्ने कुराहरू, सबै कुरा जुन तपाईँको पर्यटनको हिसाबमा जुगल हिमाल तपाईँको त्यस्तै ऱ्याफ्टिङहरू हामीले तपाईँको बाह्रविसे अथवा यो खाडी के अरे खाडी चौर अथवा हामीले सुकुटेलाई तपाईँको पर्यटन हिसाबले तपाईँको हामीले काम गर्नु छ। उहाँहरूले काम गरेको भए तपाईँको आज तपाईँको त्यस्तो त के अरे बाटोघाटो तपाईँको आज सधैँ चल्थ्यो। अहिले तपाईँको बाटोघाटो हामी 5-6 महिनाभन्दा चल्न सक्दैन, तपाईँले देखिरहनु भएको छ। त्यसले गर्दाखेरि म चाहिँ लाग्छु उहाँहरूले नगरेको काम भएको कारणले जनताले तपाईँको अब तपाईँको यो नयाँ नेतृत्व यो वडादेखि राजनीति गरेका व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले मैले नेपाली काङ्ग्रेसले गर्छ, हिजो पनि नेपाली काङ्ग्रेसले गरेकै हो। हिजो तपाईँको बाढी पहिरोको बेलामा होस्, चाहे तपाईँको भूकम्पको बेलामा होस्, हाम्रो आदरणीय नेता मोहनबहादुर बस्नेतज्यूले मन्त्री, पूर्व मन्त्रीज्यूले तपाईँको धेरैवटा काम गरेको छ। उहाँले गरेको कामले पनि तपाईँको आज नेपाली काङ्ग्रेसले त्यहाँ तपाईँको खुल्ला रूपमा तपाईँको भोट माग्ने एउटा आधारहरू छन्। त्यसले गर्दाखेरि म तपाईँको मेरो जित चाहिँ नेपाली काङ्ग्रेसको जित चाहिँ तपाईँको सुनिश्चित छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँले उम्मेदवारी दिँदै गर्दाखेरि उम्मेदवारी त्यहाँका जनताको उपस्थिति र अहिलेको यहाँ चाहिँ जुन भेटघाटकै क्रममा कार्यकर्ताहरूसँगको भेटघाटकै क्रममा हुनुहुन्छ, त्यो जनताको मनस्थिति र चाहिँ कार्यकर्ताको मनोबलले यहाँलाई कतिको आत्मविश्वास पैदा भएको पाउनुहुन्छ?
म अहिले सबै गाउँपालिका पुगेको छैन। म नोमिनेसन दर्ता गर्न जाँदै गर्दाखेरि हामीले समय थोरै पाएको थियो। हामीले सञ्चार के अरे हामीले कन्ट्याक्ट गर्नु अलिकति साथी सबैलाई भएको थिएन होला। तर म नोमिनेसन दर्ता गरेर फर्किँदै गर्दा साथीभाइको फोन आउने अथवा मेसेन्जरमा तपाईँको बधाई दिने गर्दा तपाईँको मैले लागेको चाहिँ तपाईँ नयाँ मान्छे, तपाईँ वडाबाट राजनीति गरेका मान्छे, तपाईँ एउटा दुर्गम जुगल गाउँपालिका जस्तो तपाईँको ठाउँबाट तपाईँको नेतृत्व गर्नुभएको छ त्यहाँ। त्यसले गर्दाखेरि हामी तपाईँप्रति चाहिँ हामी विश्वास लागेको छ। तपाईँ एउटा लामाको छोरा, तपाईँको एउटा लामा छोरा एउटा तपाईँको झुटो बोल्दैन, तपाईँले सत्य कुरा गर्नुहुन्छ, बरु दुइटै मात्रै कुरा गर्ला तर तपाईँले सत्य कुरा गर्नुहुन्छ, जनताको प्रति अझ तपाईँको गहिरो जिम्मेवारी भएर काम गर्नुहुन्छ भन्ने उहाँहरूले भन्नुभएको कारणले मलाई एकदम विश्वास लागेको छ उहाँहरूलाई।
अब धेरै समय बाँकी छैन, एक महिना सवा महिना जति मात्रै बाँकी छ चुनाव आउनलाई। यो चुनावको दौरानमा यहाँले घर दैलोलाई, जनताको बिचमा घर दैलो अभियानलाई कसरी गरेर लैजाने सोच्नु भएको छ?
म जनताको बिचमा तपाईँको उभिँदै गर्दाखेरि म नीति निर्माणको विषयमा तपाईँको बलियो भएर तपाईँको सिन्धुपाल्चोकलाई तपाईँको कसरी समृद्धि बनाउने भन्ने विषयमा म आफ्नो भनाइहरू तपाईँको आफ्नो भनाइहरू जहिले पनि राखिरहन्छु, बुलन्द गर्छु म।
ठ्याक्कै यहाँको एजेन्डा चाहिँ चुनावी एजेन्डा, म जनताको बिचमा यो लान्छु, अरूभन्दा अरू उम्मेदवारभन्दा म फरक ढङ्गले प्रस्तुत हुन्छु भन्ने कुरा ठ्याक्कै त्यस्तो किटान गरेर भन्न सक्ने कुरा के छ यहाँसँग?
अब जनताको बिचमा जाँदै गर्दाखेरि हामीले पहिलो प्रथम त स्वास्थ्य र शिक्षा नै कुरा भयो। अनि त्यही माथि तपाईँको यातायातको विषयमा तपाईँको अहिले पनि धेरै ठाउँमा तपाईँको म अस्ति लिसङको पाखर घुम्दै जाँदाखेरि तपाईँको कुनै ठाउँमा क्युको बसहरू नचलेको छ। हेर्नुहोस्, तपाईँको त्यहाँ जनतालाई तपाईँको सुविधा पुगेको छैन। त्यो सुविधाको लागि तपाईँको अब सबै ठाउँमा तपाईँको के अरे क्युको बस चल्ने, तपाईँको सधैँ 12 महिना तपाईँको सडक सञ्चालन गर्नुको निम्ति र तपाईँको स्वास्थ्यमा तपाईँको जनताको पहुँच पुग्ने तरिकाले तपाईँको पहुँच पुग्ने तरिकाले र तपाईँको यो जुन के अरे विद्यालयहरूलाई तपाईँको अलिकति आजको जुन समयअनुसार तपाईँको त्यो विद्यालयहरूलाई कसरी के गर्नु सक्ने, विद्यालयलाई तपाईँको सञ्चालन गर्नुको निम्ति म लाग्नेछु। तपाईँको
अब अलिकति यहाँले भनिदिनुहोस् न, यहाँले अहिले भनिसक्नु भएको छ, म चाहिँ जित्छु भन्नुभएको छ। जित्ने आधार चाहिँ यहाँले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसबाट उम्मेदवार भइरहँदाखेरि जित्ने आधार के देख्नु भएको छ? पोइन्ट पोइन्ट रूपमा केही कुरा भनिदिनुहोस् न।
मेरो नेपाली काङ्ग्रेसले जित्ने आधार चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले जनतासँग जोडेर धेरै कामहरू गरेका छ। हाम्रो आदरणीय नेता मोहनबहादुर बस्नेतज्यूले पनि धेरै कामहरू गरेका छन्। नेपाली काङ्ग्रेस सङ्गठनको हिसाबले पनि बलियो छ। हामी तपाईँको 54 वडामा 32 वडा त हामीले जितेकै छौँ, गाउँपालिका जितेका छौँ। त्यसले गर्दाखेरि हामीले सङ्गठन गरेका छौँ, जनता सामु पुगेका छौँ। जनताको सुख दुःखमा तपाईँको हामी चाहे कोभिडको बेला होस्, चाहे बाढी पहिरोको बेला होस्, जस्तोसुकै जनतालाई समस्या परेको बेला हामी त्यहाँ पुगेको कारणले गर्दाखेरि हाम्रो सङ्गठनै बलियो भएको कारणले गर्दाखेरि पनि म जित्नेमा ढुक्क छु।
हजुर, अब यहाँले सिन्धुपाल्चोक क्षेत्र प्रतिनिधि सभाको निर्वाचनमा फागुन 21 गते यहाँले जितिसकेपछि म पहिलो यो काम चाहिँ योबाट सुरुवात गर्छु, यो कुरा गर्छु भनेर एक दुईवटा कुरा भन्ने कुरा केही छ?
अब म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को आम दाजुभाइ आमा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, म जितेर गइसकेपछि तपाईँको सिन्धुपाल्चोकको तपाईँको जुन पर्यटनीय जुन अहिले जुगल हिमालको कुरा छ, तपाईँको यता तपाईँको यो राफ्टिङको कुराहरू छ, जम्बीजङहरूको कुराहरू छ, तातोपानी नाकाको विषयमा छ, यो दुई तिनवटा कुरालाई म तपाईँको एकदम प्राथमिकता राखेर, यो दुईवटा कुरालाई प्राथमिकता राखेर म तपाईँको यो कुरामा अगाडि बढ्छु।
हस्, यहाँलाई धन्यवाद। यहाँको हामी अग्रिम यहाँको जितको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको बिचमा फेरि पनि हामी यहाँ बिचमा आउनेछौँ। यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई।